आजको दिनको धमाकालाई हेर्दाखेरि अरू नर्मल डेमा भएको भए लगभग लगभग 2 करोडभन्दा माथि यो चलचित्रले कलेक्सन गर्थ्यो होला। तर आजको दिनमा चलचित्रले लगभग लगभग 1 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ। किन भन्दा आजको दिनमा होइन 6 बजेदेखि 9 बजेसम्म सब हाउसफुल, सब धमाका, सब पटाका। यो मैले भनेको होइन, बुकिङले बताउँछ। हेरौँ त नेपालभरिका मल्टिप्लेक्सहरूमा धमाका कस्तो भइरहेको छ। ए आमा, धमाका होस् त पल्साको जस्तो यार, यस्तो डेन्जर धमाका, आगो आँधी तुफान धमाका पटाका भयो आज बुधबारको दिनमा। यस्तो ठुलो धमाका भयो, यस्तो ठुलो धमाका भयो, धमाकाको समेत सातो पुत्लो गयो। चलचित्र आबट आमाले बक्स अफिसमा 5 दिन पुरा गरेर त 6 दिन पुरा गर्न लाग्यो है। धमाका कस्तो भएको छ, हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आज बुधबारको दिनमा उल्का धमाका मचाएर कति कलेक्सन गर्ला र विशेष गरी बेलुका 6 बजे पछिको सोजहरू सबै हाउसफुल भएको छ। कसरी हाउसफुल भएको छ, रातो छ कि छैन, तपाईहरुलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। चन्द्र पन्तको निर्देशनमा तयार भएको चलचित्र आबाट आमामा सुपरस्टार नायक पल शाह, विपना थापा, गजनीको विलेन प्रदीप रावत, उषा उप्रेती, सिमरन पन्त, साइग्रेस पोखरेल लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको वर्ड अफ माउथ यति पोजिटिभ आएको छ, यति पोजिटिभ आएको छ कि होइन, एउटै हलले होइन आबाट आमालाई 12-12वटा सोच दिएको छ। नपत्या हेर्नुहोस् सिने रोयल नेपालगञ्जमा धमाका भएको छ, आगो भएको छ, आँधी तुफान भएको छ भन्दा फरक नपर्ला। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 2 करोड 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब आजको दिनमा कस्तो छ त, विशेष गरी सबैजनाको चासोको विषय आजैको हो कि आजको दिनमा होइन यति ठुलो आँधी तुफान आयो, यति ठुलो आँधी तुफान आयो, हिजोको भन्दा पनि डेन्जर आयो। आजको दिनको धमाकालाई हेर्दाखेरि अरू नर्मल डेमा भएको भए लगभग लगभग 2 करोडभन्दा माथि यो चलचित्रले कलेक्सन गर्थ्यो होला। तर आजको दिनमा चलचित्रले लगभग लगभग 1 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ। किन भन्दा आजको दिनमा होइन बिहानदेखि नै हाउसफुल थियो के, बिहानको हामीले हेरिहालौँ पुरै हाउसफुल थियो। अब दिउँसोमा पनि भवाले थियो, बेलुकामा 6 बजेदेखि 9 बजेसम्म सब हाउसफुल, सब धमाका, सब पटाका। यो मैले भनेको होइन, बुकिङले बताउँछ। हेरौँ त नेपालभरिका मल्टिप्लेक्सहरूमा धमाका कस्तो भइरहेको छ। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ आबाट आमा। हेर्नुहोस् है, केएफएक्समा 36को सोज। ल हेर्नुहोस् 36को रञ्जना सिनेप्लेक्स 36को हाउसफुल, 7 बजेको हाउसफुल। ए आमा, आइएनआईमा 6:45को हाउसफुल, 6 बजेको हाउसफुल। ए हेर्नु त 6 बजेको 7 बजेको सब डेन्जर हाउसफुल छ यार आज त यार। हार्रा हान्छ आज त, ये आमा डेन्जर हान्छ, करोडभन्दा माथि हान्छ आज त। ढुक्कै हो, ढुक्स हो क्या ढुक्स, यस्तो डेन्जर छ अनि यार, होइन र। ल हेर्नुहोस् सिजी मलमा हेरौँ, सिजी मल, ये आमा हेर्नुहोस् त, सिजी मल नाराघाटमा बिहानसम्म नाराघाटमा त्यति बवाल देखेको थिएन, तर अहिले राति 9 बजेको समय त्यस्तै छ। बुटोलमा, ये आमा बुटोलमा 7 बजेको हेर्नुहोस्, ए आमा डेन्जर हो यो त यार। म्याङ्गो जाना, म्याङ्गोमा चाहिँ खाली छ किन हो? फ्रेन्ड सिनेमा बुटोल, यहाँ पनि खाली देखियो। वान सिनेमा काली माटी, ओइ हल्का। अब पोखरा मिड टाउनमा हेरौँ है त, पोखरा मिड टाउनमा डेन्जर हुनुपर्छ। ये आमा उल्का धमाका हो यो, उल्का धमाका, राको धमाका, राको धमाका, ठोक। ल हेर्नुहोस् डिम्याक्स धमक, आगो आगो भनेको त हल्का रहेछ होइन। आइएनआई हल्का हल्का हल्का। ल हेर्नुहोस् है, ल हेर्नुहोस् भक्तपुर, ए आमा डेन्जर हो यार, डेन्जर हो यार। ए आमा आगो आँधी तुफान धमाका भयो यहाँ त यार, यार भन्नुपर्छ यार, डेन्जर भइरहेछ यहाँ त, डेन्जर पुरै उल्का धमाका भइरहेको छ, उल्का धमाका। हेर्नु त यामा सबको सातो पुत्लो गएको छ, सबैको भागाभाग भएको छ यार। पल्साको धमाकालाई देखेर मान्छेले पत्याएका थिएनन् नि त, पल्सा यार म्युजिक भिडियोको हिरो भन्थे मान्छेहरूले। अहिले हेर्नुहोस् त म्युजिक भिडियोको हिरो हो कि असली रियल डन हो बल्ल देखेका छन् मान्छेहरूले, होइन र? ल हेर्नुहोस् किर्तिपुर, ए आमा किर्तिपुरमा हेर्नु त डेन्जर छ यार। यामा सिभिल मलमा हेरौँ त, सिभिल मलमा।
हेट, ए हेर्नु त बेलुकाको सब हाउसफुल, सब हाउसफुल, गिन गिन के बुरा हाल हो गया सरकार। ए आमा हेर्नु त बेलुकाको 6 बजे पछिको होइन एडभान्स बुकिङ हेर्न 4-5 मिनट लाग्यो भनेपछि दिनभरिको हेर्दा कति लाग्थ्यो होला? यहाँ त तपाईँको 15-20 मिनट लाग्छ दिनभरिको बुकिङ हेर्न त। हेट काबा सती, काबा सती हेर्नु त, काबा सतीमा समेत। ए आमा फ्रेन्च सिनेमामा हेर्नु त डेन्जर छ यार। एफ क्युब, ए आमा एफ क्युबमा डेन्जर छ यार। बिग मुभिज डेन्जर हो यार। ए आमा हेट मान्न पर्छ यार। बिएसआर हल्का, बिएसआरमा है हल्का धमाका, इलाइटमा डेन्जर। ए आमा नाराघाटमा ए आमा हेट धमाका भयो यार, यो त धमाका यार। ए आमा डेन्जर हो यो त यार, हेट मान्न पर्छ यार। बट त्यस्तो डेन्जर नै हुनुहुन्छ यार। यहाँ त पुरै धरापमा होलान् जस्तो छ सब रेकर्डहरू, रेकर्ड ब्रेक हुने चान्स यहाँ बढी छ। ए आमा नेपालगञ्जमा गएपछि त अब सकियो के। नेपालगञ्जमा त पुरै उल्का धमाका भइरहेको छ, उल्का धमाका। अब यस्तो उल्का धमाका भइसकेपछि त यहाँ त राँको बल्छ, आगो हुन्छ, आँधी हुन्छ, तुफान हुन्छ, पटाका हुन्छ, पटाका। ल हेर्नुहोस्, ल हेर्नुहोस् सिने रोयल, ल हेर्नुहोस् हे आमा सिने रोयलमा न हल्का हल्का ए आमा ल हेर्नुहोस् धमाका यस्तो छ कि आजको दिनमा पनि फिल्मले करोडौँको व्यापार गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। लगभग लगभग होइन आजको दिनमा त त्यस्तै हो, भोलिको दिनमा भने चलचित्र बक्स अफिसमा सफल हुन्छ कि भनेर अनुमान लगाएको छ। किन भन्दा यो चलचित्रको बजेट लगभग लगभग शून्यमा आएअनुसार 2 करोडको छ भन्ने सुनिएको छ है। अब 2 करोडको बजेटमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा सफल हुनका लागि कति कलेक्सन गर्नुपर्छ भन्दा 4 देखि 4.5 करोडसम्मको कलेक्सन गर्नुपर्छ। अब लगभग लगभग त्यति त भोलिको दिनसम्म चलचित्रले 100% कमाउनेछ र भोलिको दिनमै चलचित्र बक्स अफिसमा हिट साबित हुनेछ भन्ने मलाई लागिरहेको छ। अब कुरा आउँछ ब्लकबस्टरको, सुपर हिटको, त्यो पनि हुन्छ यार, यस्तो बवाल छ। अब दिन प्रतिदिन यो फिल्म हेर्नका लागि दर्शकहरू उर्लिरहेका छन्। हिजोभन्दा आज, आजभन्दा भोलि हलमा दर्शकहरूको चाप डेन्जर देखिएको छ। हेर्नुहोस् त रिलिजको पहिलो दिन र दोस्रो दिन शनिबारको दिनमा पनि त त्यति बवाल भएको थिएन नि त, तर हेर्नुहोस् त आज मङ्गलबारको दिनमा एक्कासी यसरी जम्प मार्यो फिल्मले, यसरी जम्प मार्यो, सबको सातो पुत्लो गयो भनेपछि अब केही न केही गर्छ यो फिल्मले। अब यो धमाका यहीँ झुक्नेवाला छैन, रुक्नेवाला छैन, बवाल धमाका हुन्छ। एक महिनासम्म बक्स अफिस कब्जा गर्छन् पल शाहले भन्ने लागिरहेको छ मलाई। यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह, ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।